तपाईँ यति बेला प्रवास टेलिभिजन हेर्दै हुनुहुन्छ, म तपाईँको साथमा छु बसन्त नेपाल। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। श्रम स्वीकृतिसँग रिलेटेड केही न्यू अपडेट यहाँहरूलाई प्रदान गरौँ भन्ने उद्देश्यले यो भिडियो बनाउँदै आएको छु। श्रम स्वीकृतिको विषयमा सबैभन्दा बढी भिडियो बनाउने म नै होला जस्तो लाग्छ, तैपनि बीचबीचमा यहाँहरूलाई रिमाइन्ड गर्नको लागि, अपडेट दिनको लागि फेरि पनि त्यही कुरा सरसर्ती दोहोऱ्याउँछु। श्रम कहाँबाट गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, खर्च कति लाग्छ, न्यू नयाँ श्रम कसरी गर्ने, के के छ त यसको प्रोसेस, सबै जानकारी दिन्छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला है साथीहरू। सो वैदेशिक रोजगार, visa processing, country information related भिडियोहरू आउँछन् यो च्यानलमा है।
जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabel Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला।
सो अब श्रम स्वीकृति पहिला नम्बरमा तपाईँ यदि नेपालबाट बाहिर देशमा, भारत बाहेक अन्य देशमा काम गर्न जाँदै हुनुहुन्छ भने श्रम स्वीकृति अनिवार्य गरिएको छ। श्रम स्वीकृति लिनुपर्ने हुन्छ। श्रम स्वीकृति दुई प्रकारका हुन्छन्, एउटा नयाँ, अर्को पुरानो, एउटा न्यू, अर्को रिन्युअल। यो मध्ये तपाईको केमा पर्दछ त्यो हेर्नुहोला। नयाँ श्रम स्वीकृति भनेको के हो? जब तपाईँ पहिलोचोटि श्रम गर्दै हुनुहुन्छ, पहिलोचोटि विदेश जाँदै हुनुहुन्छ भने श्रम गर्नु पर्यो एउटा कुरा। अनि अर्को कुरा, पहिला तपाईँ दुबईमा जानुभयो, पछि कतार जाँदै हुनुहुन्छ भने त्यो पनि नयाँ भयो, कतारका लागि नयाँ श्रम स्वीकृति भयो हैन। सो त्यसलाई पनि नयाँ मानिन्छ। सो नयाँ श्रम स्वीकृति अब लिनका लागि गर्नुपर्ने के के छन् त भन्दाखेरि सबैभन्दा पहिला एक नम्बरमा अहिलेको न्यू चेन्जेस, न्यू अपडेट भनेको राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। राष्ट्रिय परिचय पत्र अनिवार्य गरिरहँदाखेरि धेरै साथीहरू भिजिटमा जानुभयो अनि अब नेपालमा आएर त नयाँ गर्नु पर्यो हैन। सो नयाँ श्रम स्वीकृति गर्नका लागि राष्ट्रिय परिचय पत्र बनाउनुपर्छ। अब राष्ट्रिय परिचय पत्रको लागि प्रोसेस कहाँबाट गर्ने हैन, झन्झट हुनसक्छ, यहाँहरूलाई कन्फ्युज हुनसक्छ। मेरो भिडियो छ अगाडि, त्यो भिडियो हेर्नुहोला। अनि राष्ट्रिय परिचय पत्र प्रोसेसको लागि यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, सपोर्टका लागि मात्रै हो है। हामी तपाईँलाई प्रोसेस गरिदिन सक्छौँ। वाट्सएप नम्बर यहाँ मैले गरेको छु। अनि अब त्यसपछि राष्ट्रिय परिचय पत्र भइसकेपछि तपाईँको नयाँ श्रम स्वीकृति गर्नको लागि मेडिकल अनिवार्य गरिएको छ। जो साथीहरू विदेशमा फिट हुनुहुन्छ उहाँलाई फेरि मेडिकल किन अनिवार्य गरिन्छ, एउटा पाटो। अर्को कुरा, मेडिकल शुल्क ह्वात्तै बढाएर 9500 गरिएको छ अहिले। यो शब्द सुन्दाखेरि तपाईँलाई अचम्म लाग्ला। यस, 9500 मेडिकल गरे बापतको शुल्क तिर्नुपर्छ तपाईँले श्रम गर्दाखेरि, अनिवार्य छ यो है। अनि अर्को कुरा, तपाईँको ओरिएन्टेसन 2 दिन अनिवार्य छ होइन। फलानु यताउता गरेर मेरो त टाइम छैन मिलाइदिन, नो मिल्दैन। अर्काको औँला हालेर बायोमेट्रिक किन गर्ने, नगर्नु होला त्यो, हुँदैन। तपाईँको I scan हुन्छ त्यहाँ, भोलि राष्ट्रिय परिचय पत्रसँग लिङ्क हुन्छ, त्यो फेरि मेल खाएन भने एयरपोर्टमा तपाईँलाई फर्काइदिन्छ। In that case what to do? So fake काम नगरौँ। कोही साथीहरूले म मिलाइदिन्छु गरिदिन्छु भन्नु भने नि don't believe, होइन, म सही तरिकाले प्रोसेस गर्न चाहन्छु भनेर यहाँहरूले भन्नु पर्यो होइन। भोलि समस्या आउने तपाईँलाई हो नि त है। सो अर्को छ, मेडिकल भयो, ओरिएन्टेसन भयो, राष्ट्रिय परिचय पत्र भयो, यहाँसम्म कुरा बुझ्नुभयो। नेक्स्ट तपाईँको एग्रिमेन्ट चाहिन्छ साथीहरू, एग्रिमेन्ट है। अनि कुनै पनि देशमा काम गरेको एग्रिमेन्ट तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। अनि बल्ल तपाईँको नयाँ श्रम स्वीकृति 2-3 दिनमा हुन्छ आजभोलि है, 2-3 दिनमा भइरहेको अवस्था छ। अनि अब कुन कुन देशको श्रम हुन्छ भनेर यहाँहरूलाई क्वेसन आउला। प्रायः जसो तपाईँको श्रम स्वीकृति हुन्छ जब तपाईँको भिसा जेन्युन देखियो होइन भनेदेखि यो सिजनल भिसा बाहेक अन्य भिसामा तपाईँको श्रम दिइरहेको अवस्था छ। यो यहाँहरूलाई जानकारी गराउन चाहेँ। अब भित्रभित्र के के गर्छन् यो श्रम स्वीकृतिको नाममा ठगी छ, व्यापक स्क्यामिङ छ, अनि नहुने देशको श्रम भइरहेको छ। क्यानाडाको फेक भिसामा श्रम गर्छ, नेपाल सरकार के भन्नु, भिसा भेरिफिकेसन नै गर्दैन, 30,000 दे दो, श्रम हातमा ले लो, बस। यस्तो छ अवस्था, अनि कहाँबाट हुन्छ त होइन। सो त्यो कुरा छन्, त्यो कुरामा तपाईँ हामी नै सजग हुनुपर्छ है।
अनि अजरबैजानको श्रम अहिले हुँदैन क्यारे, इराकतिरको श्रम हुँदैन हैन। अनि सिजनल भिसाको श्रम रोकेको छ, त्यो पनि हुँदैन। यहाँहरूलाई यो मैले जानकारी गराएँ। अब पुरानो श्रम स्वीकृति कुरा उही हो, पुरानो श्रम स्वीकृति कम्पनी चेन्ज छ भने एग्रिमेन्ट पेपर एड गर्ने, बाँकी त तपाईँको arrival departure stamp अनि पासपोर्ट कपी, सम्बन्धित देशको आइडी कार्ड, यति भयो भने श्रम स्वीकृति हुन्छ। श्रम स्वीकृति कसरी गर्ने? फेमिसमा जाने हो, www.femis.gov.np मा जाने हो। त्यसपछि तपाईँले त्यहाँ गएर आफ्नो डाटा हालेर डकुमेन्ट अपलोड गर्ने, सबमिट गरिदिने है। सो it's very simple छ, के त्यसमा टाउको दुखाइरहनु पर्ने जरुरत छैन। तर बिचरा my dear and near भ्युवरहरू सबै एजुकेटेड हुनुहुन्न, जब सबैजनालाई कम्प्युटर चलाउन आउँदैन, उहाँहरूलाई होइन समस्या हुन्छ, यसको फाइदा उठाउँछन् अरूले हैन। अब 4-5 हजार रुपियाँ शुल्क लिन्छन् रे भन्ने सुन्नुमा आएको छ हैन, सर्भिस चार्ज मात्रै, त्यो चाहिँ लाग्दैन हैन। सो 400-500 रुपियाँ सर्भिस चार्ज भने it's okay, तर तपाईँले बुझ्नुपर्छ है। अनि श्रम अब कहाँबाट गर्दा चाहिँ बेस्ट हुन्छ त दाइ भनेर यहाँहरूले प्रश्न सोध्नु होला है। अनि अब तपाईँलाई मैले मेरैबाट गर्नुहोस् त भन्न मिल्दैन हैन, तर सपोर्ट दिन्छौँ हामी, तपाईँको प्रोसेस गरिदिन्छौँ। एयरपोर्ट झर्नुहोस्, चाबेलमा आउनुहोस्, प्रवास नेटवर्क छ त्यहाँ, मेरो टिम छ श्रम गर्ने, त्यहाँबाट तपाईँको श्रम स्वीकृति हुन्छ है। यहाँ यो चाहिँ त्यहाँको नम्बर हो है, हेर्न त, यसमा तपाईँले वाट्सएप गर्नुहोला, इभन विदेशबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। अन्य सुविधाहरू के के छन् त यहाँबाट भनेर क्वेसन सोध्नुहुन्छ भने राष्ट्रिय परिचय पत्र पनि यहीँबाट प्रोसेस हुन्छ, पासपोर्ट नवीकरण पनि यहीँबाट हुन्छ, श्रम स्वीकृति पनि यहीँबाट हुन्छ, इन्सुरेन्स पनि यहीँबाट हुन्छ, इच एन्ड एभ्रिथिङ यहीँबाट हुन्छ। भएन त गजब साथीहरू। सो यो हो कम्प्लिट श्रमको प्रोसेस। नयाँ अपडेट भनेको त्यही हो। नयाँ श्रम स्वीकृति गर्नको लागि अलिकति झन्झट छ, तर झन्झट के गर्ने, सहनै पर्छ हैन। सो जापानको, युकेको अनि अन्य युरोपियन कन्ट्रीहरू कुनै पनि देशको श्रम स्वीकृति हुन्छ, दिन्छ राज्यले। त्यसमा चाहिँ तपाईँको एग्रिमेन्टहरू जेन्युन हुनु पर्यो, भिसा जेन्युन हुनु पर्यो, सबै कुरा जेन्युन छ भने श्रम स्वीकृतिको लागि टेन्सन नगर्नुहोला है त। सो यही छोटो मिठो अपडेट दिनु थियो तपाईँहरूलाई, मैले दिएँ। सो सेयर गर्नुहोस् जति सक्यो धेरै साथीहरूलाई, अनि भिडियोलाई एउटा लाइक गरिदिनुहोस्। अनि मैले भनिरहनु पर्दैन, जो साथी विदेशमा छन् श्रम समयमै नवीकरण गर्नु पर्यो क्या हैन। अनि जस्तै भोलिको फ्लाइट छ, श्रम गर्नु पर्यो भनेर अत्तालिनु भयो भने सरी तपाईँको टिकट क्यान्सल हुन्छ, अनि त्यतिखेर तपाईँको हजारौँ रुपियाँहरू तपाईँको लस हुन्छ। त्यो किन? नेपाल आएपछि फर्स्ट प्रायोरिटी तपाईँले श्रम गर्नु पर्यो क्या, श्रमलाई दिनु पर्यो क्या। एयरपोर्ट झर्ने बित्तिकै ओहो हाम्रो प्रवास टिभीको दाइले चाहिँ यसो भन्नुभएको थियो, श्रम गरेर जाउँ है भनेर फोन हान्नु पर्यो क्या यो नम्बरमा श्रम गर्नको लागि है त। Thank you so much for watching my video till time. Take care. Bye bye.